ओके, नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई नमस्ते। आज हामी यो खरिदारको विशेष यो दुई दिन, आज र भोलि हामी दुई दिन चाहिँ खरिदारमा विशेष कस्ता क्वेसन आउन सक्छ भन्ने विषयमा छलफल गर्छौँ। हामीसँग 10वटा टपिक छ, हामीसँग टोटल 10वटा टपिक छ। 10वटा टपिक्समा हाम्रो पहिलोमा तथ्याङ्क रुजु भनेर एक नम्बरमा तथ्याङ्क रुजु, तथ्याङ्क रुजु त्योबाट 100% हाम्रो क्वेसन आउँछ एउटा है, एउटा 100% हाम्रो क्वेसन आउँछ योबाट। र दोस्रोमा हामीसँग सिरिज छ, सिरिज कम्प्लेक्सन छ, यसमा नम्बर सिरिज र अल्फाबेट सिरिज दुईटा क्वेसन कम्पलसरी आउँछ भने एउटा फिगर पनि गरेर तिनवटा क्वेसन आउँछ टपिकबाट है। र तथ्याङ्क रुजुबाट चाहिँ तपाईँको 100% एउटा क्वेसन, तर कहिलेकाहीँ दुईटा क्वेसन पनि गर्छ। एउटा कपीलाई ओरिजिनललाई कपी गर्दा कतिवटा गल्ती छन् भन्ने जस्तो टाइपमा, र अर्को चाहिँ भएका गल्तीहरू पत्ता लगाउनु हो, त्यो चाहिँ तपाईँको एउटा त्यो प्याटर्नमा रहन्छ भने अर्को चाहिँ तपाईँको यसले चाहिँ तपाईँको दिएको कुनै फिगरहरू दिएर पनि फाइन्डिङ गलत टर्मलाई निकाल भन्ने यस्तो पनि सोध्न सक्छ। अर्को तेस्रोमा एनालोजी छ, एनालोजीबाट एउटा भर्बल, एउटा नन भर्बल र एउटा न्युमेरिकल तिनवटा फिक्स हो। र चारमा हाम्रो क्लासिफिकेसन छ, क्लासिफिकेसनबाट पनि एउटा क्वेसन फिक्स हो, कहिले त्यो भर्बलमा भन्ने नम्बरमा एउटा फिक्स हो र अर्को गएर फिगरमा एउटा फिक्स हो, तिनवटा क्वेसन आउँछ भने 5 नम्बरमा हाम्रो फाइलिङ भनेर छ। त्यो हाम्रो 5 नम्बरमा फाइलिङ छ। फाइलिङमा एउटा डेटको आधारमा, एउटा अल्फाबेटको आधारमा, एउटा चाहिँ तपाईँको अर्को चाहिँ तपाईँको चाहिँ के त भन्दा नम्बरको आधारमा, तिनवटा डेटको आधारमा, नम्बरको आधारमा र तपाईँको अल्फाबेटको आधारमा, यो पाँचौँ। छैटौँमा हाम्रो चाहिँ तपाईँको हुबहु अनुसरण गर्नुहोस् भनेको छ, इन्स्ट्रक्सन फलोअप गर्नु भन्ने छ। सातौँमा हाम्रो न्युमेरिकल फेचको कुरो छ। आठौँमा हाम्रो चाहिँ तपाईँको चाहिँ कोडिङ एन्ड डिकोडिङको कुरा छ। नौमा स्क्वाट एङ्गल काउन्ट गर्ने कुरो छ भने 10मा चाहिँ हाम्रो ड्रेस एन्ड डिस्टेन्सको कुरो छ। अब यी कुरालाई मध्यनजर राख्दै तपाईँलाई मैले आज क्वेसन बनाएको छु। हरेक क्वेसनमा तपाईँलाई म अलिकति रिलेटेड गर्दै पनि लैजान्छु। र यहाँनिर हामी पहिलो क्वेसन छ हामीसँग आजको अल्फाबेट सिरिजको क्वेसन छ है। आजको क्वेसनमा हाम्रो चाहिँ तपाईँको अल्फाबेट सिरिजमा छ है। यस्तो छ अल्फाबेट सिरिजमा, हेर्नुहोस् है, आजको सिरिजमा एसयु छ, अनि तपाईँलाई जेए छ, अर्को एमओ छ, अर्को एफई छ, अर्कोमा गएर टियु छ, अर्कोमा गएर एमए छ, अर्कोमा गएर डब्लुई छ र अर्कोमा गएर एपी छ अनि वाट छ है। यसमा हेर्नुहोस् है, सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, अब थर्सडे, टिएच थर्सडे आउनु पर्यो, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल छ। यसरी नेचुरल कुराबाट क्वेसन सोध्न सक्छ है। यस्तो तरिकाले नेचुरल हामीले यो कुरालाई ख्याल गर्नु पर्यो। अब यो भित्र तपाईँलाई यो अल्फाबेटमा सोध्न सक्ने सम्भावित क्वेसन एउटा RUXAD एउटा वाट, यो क्वेसन सोध्न सक्छ। दोस्रो क्वेसनमा तपाईँलाई UBITW what यस्तो क्वेसन गर्न सक्छ। तेस्रोमा तपाईँलाई क्वेसन ND IY DT अनि YO अनि TJ what यो क्वेसन गर्न सक्छ। र चौथोमा तपाईँलाई क्वेसनले चौथोमा तपाईँलाई ए एच अनि तपाईँलाई बी बिजी अनि तपाईँलाई अर्कोमा एफ एफडी अर्कोमा ए एबी अनि ई अनि वाइ यो क्वेसन गर्न सक्छ। यति क्वेसनहरू तपाईँलाई यस्ता टाइपको क्वेसनहरू गर्न सक्छ है। ल, अब म यो क्वेसनलाई रिलेटेड क्वेसनलाई पनि भन्दै जान्छु तपाईँलाई। हेर्नुहोस् यहाँ, यो 18 हो, यो 21 हो, यो 24 हो, यो 1 पनि हो, 27 पनि हो, यो 4 हो। 3ले बढो, 3ले बढो, 3ले बढो, अब 3ले बढ्न पर्यो, 3ले बढ्दाखेरिमा 7, 7 भनेको जी। र यो प्याटर्नमा तपाईँलाई क्वेसन गर्न सक्छ। अर्को क्वेसनमा जाउँ। अर्कोमा हेर्नुहोस् त, यहाँ हेर्दै जानुहोस् है। यो यु भनेको 21 हो, यो 2 पनि हो, 28 पनि हो। 26मा जेड सक्यो भने 27 भने ए हो, 28 भने फेरि बी हो है। यो 2 पनि हो, 28 पनि हो, यो 9 हो, यो 16 हो, यो 23 हो। हेर्नुहोस् है, 7ले बढ्यो, 7ले बढ्यो, 7ले बढ्यो, 7ले बढ्यो। अब 7ले बढ्दाखेरिमा 23बाट 7 बढ्दा 30 हुन्छ। 30 भनेको 26 भन्दा 4 बढी भयो, 4 भने डी हो। 26 भन्दा 4 बढी भयो, 4 भनेको के हो? डी हो है। यसरी यो क्वेसन आउन सक्छ है। अब अर्को यो 3 नम्बर क्वेसन इम्पोर्टेन्ट छ, अति इम्पोर्टेन्ट छ, आउन सक्छ। यो 14, यो 9 हो, 5ले घट्यो। यो 4, यो पनि 5ले घट्यो। हेर्नुहोस् त, यो 25, यो डी भनेको 30 पनि हो र 4 पनि हो, यो पनि 5ले घट्यो। अब 5ले यो 20, 5ले घट्यो, फेरि 5ले घट्दा ओ 15 भयो है। यो 4 पनि हो, 30 पनि हो, यो 25, ए 5ले घट्यो, यो 20 5ले घट्यो, यो 15 5ले घट्यो, यो 10 5ले घट्यो। अब 5ले घट्दा ई हुन्छ। एन्सर ओई, एन्सर ओई है। ल, अब ए छ, एच छ, बी छ, जी छ, एफ छ, डी छ, ए छ, बी छ, ई छ। नम्बर गरौँ। ए भने 1, एच भने 8, बी भने 2, जी भने 7, एफ भने 6, डी भने 4, ए भने 1, बी भने 2, ई भने 5। 1 को क्युब, 2 को क्युब, 3 को क्युब, 4 को क्युब, 5 को क्युब, अब 6 को क्युब 216, BAF answer. ल, यसरी तपाईँलाई क्वेसन गर्न सक्छ है, तपाईँलाई यसरी क्वेसन गर्न सक्छ। ल, यो लेखेका क्वेसनहरू यति क्वेसनहरू आउन सक्छ है। अब मैले तपाईँलाई दोस्रो क्वेसनमा गएँ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। दोस्रो क्वेसनमा समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भन्छ। हेर्नुहोस् त, दोस्रोमा हाम्रो चाहिँ 2 नम्बर क्वेसनमा समूह नमिल्ने क्वेसन हो भनेको छ। TRUTS ट्रुथको लाई, साँचोको झुट्टो, अपोजिट मिनिङ भयो। SLOW slow भनेको ढिलो, SLUGGISH sluggish भनेको चाहिँ तपाईँको यो चाहिँ तपाईँको ढिलो हुनु, यो चाहिँ तपाईँको झुम्मा, यो चाहिँ तपाईँको बिस्तारै भन्नुभएको छ नि, अथवा तपाईँ ढिलो सुस्ती, अथवा तपाईँको यसलाई चाहिँ अल्छीपना, त्यस्तो हो है यो चाहिँ भने। अब अर्को छ तपाईँलाई के छ, स्टेटको फ्रेस, स्टेट भनेको बासी, फ्रेस भनेको ताजा, यो पनि विपरीत, यो ए भयो, यो बी भयो, यो सी भयो। अर्को डीमा काइन्डको, काइन्ड भनेको दयालु, क्रुल भनेको तपाईँको CRUL, हेर्नुहोस् त CRUL, cruel भनेको चाहिँ तपाईँको के त निर्दयी, यो भनेको दयालु, यो भनेको निर्दयी, अपोजिट छ। यो भनेको बासी, यो भनेको फ्रेस ताजा, यो फ्रेस छु ताजा एकदम तन्दुरुस्त छु। यो स्टेट भनेको चाहिँ तपाईँको के त अलि तपाईँको चाहिँ ताजा छैन, बासी छ, सडेगलेको छ, बिग्रिएको छ भन्न खोजिरहेको छ। यो ट्रुथको लाई सबै अपोजिट मिनिङ हो, यो चाहिँ सिनोनिम उस्तै उस्तै हो, स्लो बिस्तारै है। यो भनेको अच्छा स्लुगिस भनेको पनि त्यही हो भन्नुभएको छ नि, यो पनि तपाईँको झुममा परेको अल्छी ढिलो भन्नुभएको छ नि, यो उस्तै उस्तै हो है। यो चाहिँ सिमिलर छ, सिमिलर, अरू चाहिँ अपोजिट, अरू चाहिँ अपोजिट मिनिङ छन्, त्यसरी एन्सर बी। अब यस्तो क्वेसन गर्दा फेरिमा तपाईँलाई बढी मात्रामा यसले कस्तोबाट क्वेसन गर्छ भन्नु होला भने तपाईँलाई यसले बढी चाहिँ तपाईँलाई नेचुरल कुरालाई दिने, जस्तो तपाईँको प्लानेटको नामहरू दिने, जुपिटर दिने, मर्करी दिने, भेनस दिने भन्नुभएको छ नि, उल्टोबाट लेख्दाखेरिमा आउने तर एउटाको नआउने यस्तोमा। अथवा अर्कोमा कस्तो दिने भन्दा कपल्स दिने, जोडी, भगवानको जोडी दिने, एनिमलको जोडी दिने भन्नुभएको छ नि। योबाट जस्तो तपाईँलाई उसले सोध्छ, जस्तो डगको बिच भनेर दिन्छ भन्नुभएको छ नि, डगको बिच, कुकुरको त कुकुर नै हो नि, हो यस्तो खाले तपाईँको एनिमलको चाहिँ तपाईँको के दिने त पियर दिने अथवा जोडी दिने, कपल्स दिने, तर एउटा चाहिँ कपाल नभएको दिने। र अर्को तपाईँको यसले सोध्ने भनेको चाहिँ भेजिटेबल होस्, जस्तो भेजिटेबलको नाम दिने भन्नुभएको छ नि, अब सबै भेजिटेबलको दिने तर एउटा फ्रुट्सको नाम दिने, अथवा सबै फ्रुट्सको दिने एउटा चाहिँ करीको नाम दिने। जस्तो तपाईँलाई यसले क्यारोट दिन्छ, रेडिस दिन्छ, बुझ्नु भएको छ नि, अनि तपाईँलाई काउली फ्लावर दिन्छ, अनि तपाईँलाई क्याबेज दिन्छ। अब कुन चाहिँ मिल्दैन भन्दाखेरिमा त्यो चाहिँ क्यारोट मिल्दैन। CARROT carrot भनेको चाहिँ गाजर हो, गाजर फलफुलमा पर्छ। मुला, काउली, बन्दा तरकारी हुनु भने, अनि क्यारोट चाहिँ के हो तपाईँको, यो चाहिँ तपाईँको चाहिँ फलफुलभित्र पर्छ हो। यस्तो गरेर दिन सक्छ है। अर्को 3 नम्बरमा कोडिङ डिकोडिङमा PROTECTलाई TSPUFDP, हेर्नुहोस् त, ल डिपी है, यो डिपी, डी भन्दा अगाडिको चाहिँ तपाईँको यु है, TSP TSP UFED FED। ल हेर्नुहोस् यहाँ, यो टीलाई जस्ताको तस्तै यो पछाडिको अगाडि राखेको छ, यो यसलाई पनि जस्ताको तस्तै राखेको छ। अनि यसलाई बढायो एकले, आरलाई एस, ओलाई पी, टीलाई you, ईलाई एफ, सीलाई डी। पछाडिको जस्ताको जस्तै राख्यो, अगाडिको जस्ता जस्तै राख्यो, अरू बाँकीलाई एक एकले बढाइ, एकले बढ्यो +1, एकले बढ्यो, एकले बढ्यो, एकले बढ्यो, एकले बढ्यो, यसो गर्यो। अब हेर्नुहोस् त, सोही अनुसार अब के छ यहाँ, ANTIDQTE लाई अब हेर्नुहोस् त, पहिला इलाई जस्ताको तस्तै राख्नु पर्यो, इलाई है, इलाई जस्ताको तस्तै राख्नु पर्यो। अब के हाल्नु पर्यो, एनलाई ओ, टीलाई you, आईलाई या जे, डीलाई ई, क्यूलाई हेर्नुहोस् त आर, टीलाई यू, अब ए को ए नै राख्ने। आज हामीले इक्जाममा गरेको जस्तो पनि एकदमै इम्पोर्टेन्ट छ। यही क्वेसनलाई आज इक्जाममा गरे जस्तो गर्नु पर्यो भने यो जम्मलमा PROTECT लाई पहिला अल्फाबेटमा सी पहिला आउँछ, अनि ई आउँछ, अनि यहाँ दिएकोमा पी आउँछ, ओ आउँछ, अनि के आउँछ, पी आउँछ, अनि के आउँछ, आर आउँछ, अनि टी आउँछ। अब यसको पनि ANI अनि या हेर्नुहोस् त, ANI अनि यो टी टी हेर्नुहोस् है, TDQTE लाई आयो भने पहिला के लेखिन्छ, ए, अल्फाबेटमा जुन अगाडि आउँछ त्यही ए, ए पछाडि के ई, सरी डी, एन पछाडि के यु, अनि के टी, अनि के टिटी, यसरी है। यो तरिकाले हामीले के गर्ने, यस्तो प्याटर्न पनि आउन सक्छ है। ल यो तरिकाले के हुन सक्छ, आउन सक्छ। अब हेर्नुहोस् त, अब आजकोमा पनि हामीले त्यही गर्ने हो है, आजको लागि हामीले के गर्ने, त्यही नै गर्ने है। ल ल अब अर्कोमा जाउँ, अर्को नम्बरमा 5, हेर्नुहोस् त, 5 नम्बर, 5 नम्बर दुईटा भएको छ, एउटा 4 नम्बर हो है। पहिलो 5 नम्बर दुईटा भएको छ, एउटा 4 हो, एउटा 5 हो है। राम, हरि र श्याम क्रमशः प्रत्येक 1 दिन, 2 दिन, 3 दिनको अन्तरालमा फरक ग्यापमा पौडी खेल्न जान्छन्। तिनीहरूको हेर्नुहोस् त, तिनीहरू सबै एकै दिनमा 180 दिनभित्र कति पटक भेट होला भन्छ। अब एक दिनको अन्तरालमा भनेको यो आज जान्छ, भोलि जाँदैन, पर्सि जान्छ, फेरि अर्को दिन जाँदैन, अर्को दिन जान्छ, फेरि अर्को दिन जाएन, अर्को दिन जान्छ, फेरि अर्को दिन जाँदैन, यसरी जान्छ। तर यो चाहिँ 2 दिनको अन्तरालमा जान्छ भनेको यो दिनमा जाँदैन। हेर्नुहोस् है, यो चाहिँ यहाँ तपाईँको पहिलो दिनमा जाँदैन यो, अथवा आज गयो भने एकैचोटि 2 दिनमा जान्छ, फेरि आजको 2 दिनको अन्तरालमा जान्छ। हेर्नुहोस् त, यो प्रत्येक दिन जान्छ, यो चाहिँ 2 दिन बिराएर जान्छ, यो 2 दिन बिराएर जान्छ, यहाँ जाने भयो, फेरि 2 दिन बिराएर जाने भयो, यहाँ जाने भयो, फेरि 2 दिन बिराएर जाने भयो, यहाँ जाने भयो, 2 2 दिनको बिराएर जान्छ। आज जाँदैन भन्नुभएको छ नि, अर्को दिन जान्छ। अथवा तपाईँले यसरी बुझ्न सक्नुहुन्छ, यो दिन गयो भने यो दिन गयो भने यो 2 दिन जाएन, यी यो दिनमा जान्छ भन्नुभएको छ नि, 2 दिन बिराएर जान्छ। हेर्नुहोस् त, रामले के भनेको छ हेर्नुहोस् त, राम, हरि र के छ श्याम, यो आज जान्छ, भोलि जाएन, फेरि पर्सि जान्छ। 1 गते गयो भने 2 गते जाँदैन, 3 गते जान्छ, फेरि 4 गते जाँदैन, 5 गते जान्छ। हेर्नुहोस् है, फेरि यो 6 गते जाँदैन, यो 7 गते जान्छ, यसो भनेको। अनि फेरि 8 गते जाँदैन, अनि यो 9 गते जान्छ है। फेरि 10 गते जाँदैन, 11 गते जान्छ है। यस्तो भनेको त्यसले चाहिँ हेर्नुहोस् है। अब अर्को चाहिँ दुई दिनमा जान्छ। ल, 2 गते गयो भने यो दिन जाएन, यो दिन जाएन, यो दिन जान्छ, दुई दिनमा जान्छ। अर्को फेरि यो र यो जाँदैन, यो दिनमा जान्छ। फेरि यो र यो जाँदैन, यो दिनमा जान्छ भनेको यसो भने। अर्कोले 3 दिनमा जान्छ अरे, अर्को 3 दिनमा जान्छ भनेपछि यो दिन पनि नजाने रहेछ, यहाँ जाने भयो, यहाँ जाने भयो, अर्को 3 दिनमा जाँदा अर्को फेरि यहाँ जाने भयो, अर्को फेरि गएर यहाँ जाने भयो। हेर्नुहोस् न, बिचमा 3 दिनमा जाने भयो भनेपछि यिनीहरूको भेट हेर्नुहोस् त, पहिलो दिनमा नभइकन यहाँ हेर्नुहोस् है, यो दिन नगएपछि ऊ अब एक दिन बिराएर जाने। त्यसैले अब के गर्न पर्यो भन्दाखेरिमा 1 दिन, 2 दिन, 3 दिन छ, यसमा एक जोड्ने, यसमा नि एक जोड्ने, यसमा नि एक जोड्ने। किन भन्नु होला भने यहाँ हेर्नुहोस् है, यो 2 भयो, यो कति भयो? 3 भयो, यो 4 भयो। अब सुन्नुहोस् त, यो एक दिन बिराएर जाने भनेको आज जाने, भोलि नजाने। यो 2 दिन बिराएर जाने भनेको तेस्रो दिनमा जाने। यो 3 दिन बिराएर जाने भनेको चौथो दिनमा जाने। ती 3 दिन बिराएर जाने भनेको यहाँ हेर्नुहोस् त, यस्तो भनेको किन एक जोड्या भन्ने लाग्ला फेरि। यहाँ हेर्नुहोस्, हरि आज जाने, भोलि नजाने, पर्सि जाने भनेको यो चाहिँ तपाईँको पहिलो दिन गएपछि एकैचोटि एक दिन बिराएर जाने, दोस्रो दिनमा नजाने, तेस्रो दिनमा जाने भने हो। फेरि चौथोमा नजाने, पाँचौँमा जाने। त्यो यहाँ गएपछि अर्को 2 दिन पछाडिमा दोस्रो दिनमा जाने भयो। फेरि नगएपछि अर्को 2 दिन पछाडि जाने भयो। त्यसरी यसमा एक दिन जाने, बिचमा एक दिन ग्याप हुन्छ, यसको अर्को दिन एक दिन ग्याप हुन्छ। यसको 2 दिन बिराएर जाने भनेपछि यहाँ हेर्नुहोस् त, 2 दिन बिराएर जाने भनेपछि यो 2 गते गयो भने अर्को 3 गते, किनभने यो 1 गते, 1 गते गएन भने 2 गते जाने हो, यो 1 पनि नजाने 2 पनि नजाने भनेको 3 गते जाने हो। अर्को 4 गते एकैचोटि 3 दिन बिराएर जाने भनेको 1 2 3, 3 दिन पछाडि जाने हो, चौथो दिनमा ग्यापमा जाने। बकाइदा लेखिदिएको छ, एक दिनको ग्याप भन्यो भने यो 1 गते गएपछि 3 गते जान्छ। अर्को तपाईँको के गर्छ, 2 दिनको ग्याप भनेपछि 1 गते गयो भने 1 गते गयो भने कति गते जान्छ? त्यो 3 गते जान्छ। अर्को 1 गते गयो भने कति गते जान्छ? 4 गते जान्छ। त्यसैले 2 3 र 4 को एलसिएम 12 हुन्छ। अब 12ले 180लाई भाग गर्ने। यस्तोमा जहिले पनि एक दिनको ग्याप भन्यो भने एक दिन राख्ने, एक दिन बिचमा जोडिदिने, ए यसमा एक दिन जोडिदिने, यसमा एक दिन जोडिदिने, एक दिन जोडिदिने, एक दिनको ग्यापमा जाने हो भनेको यो चाहिँ यो सँग जान्छ, यो सँग जान्छ, यो सँग जान्छ भने हो। त्यस कारणले हेर्नुहोस् है, यो 4 3 र 2 को एलसिएम कति हुन्छ भने 12। 12ले यसलाई भाग गर्ने, 180 दिनमा 15 पटक सँगै जान्छन्। यो भने हो। कसरी त्यस्तो हुन्छ हेर्नुहोस् है, एक दिन बिराएर जाने भनेको 12लाई, आज जाने भोलि नजाने भनेको 2 दिनमा जाने, 3 दिन नजाने चौथो दिनमा जाने। यहाँ हेर्नुहोस् है, यसरी तपाईँलाई म प्रश्न पनि बनाइदिन्छु। हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10 11 12। हेर्नुहोस् है, यो दिन नजाने, यो दिन नजाने, यो दिन नजाने, यो राम चाहिँ एक दिन बिराएर जाने भनेपछि यो दिन नजाने, यो दिन नजाने। हेर्नुहोस् त, यो ठ्याक्क एक दिन बिराएर जाने भनेपछि यो जान्छ भने यो नजाने, यो जान्छ भने यो नजाने, यो जान्छ भने यो नजाने, एक दिन बिराएर जाने हो नि त। अब यसले यो दिनमा गयो भने अब हेर्नुहोस् है, अर्को चाहिँ तपाईँको दुई दुई दिन बिरार, दुई दिनको ग्यापमा जान्छ। दुई दुई दिनको ग्यापमा जान्छ भनेपछि यो 2 दिन जाँदैन, यो दिनमा जान्छ है, 1 2 जाँदैन, यहाँ 3 दिनको 2 दिनको ग्यापमा जान्छ। 4 र 5 जाँदैन, 6 दिनकोमा जान्छ। 7 र 8 जाँदैन, 9 दिनकोमा जान्छ। अनि 10 र 11 जाँदैन, 12 दिनकोमा जान्छ। यहाँ 12 हेर्नुहोस्। अर्को 3 दिनको ग्यापमा जान्छ। हेर्नुहोस् है, 3 दिनको ग्यापमा जान्छ भनेको 1 2 3 जाँदैन, 4 गते जान्छ। अनि 5 6 7 जाँदैन, 8 गते जान्छ। 9 10 11 जाँदैन, 12 गते जान्छ। 12औं दिनको दिनमा तिनीहरू सबै सँगै हुन्छ। अन्त कहीँ सँगै छैन हेर्नु त। त्यसैले 180 दिनलाई केले भाग गर्ने? 12ले। यही भनेको।
यो एक दिन बेला जान्छ, यसलाई छोडिदिन्छ अनि यहाँ जान्छ, यसलाई छोडिदिन्छ यहाँ जान्छ, अथवा यहाँ हेर्न मिल्छ है। यहाँ यो दिन जान्छ, यो दिन जाँदैन, यो दिन जान्छ, यो दिन जाएन, यो दिन जान्छ, यो दिन जाएन गरेर गए पनि हुन्छ है, त्यसरी गए पनि हुन्छ। तर 12औं दिनको दिनमा उनीहरू के हुन्छ है, यसरी तिनटै एकैचोटि भेट हुन्छ 12औं दिनको दिनमा भने अब 180 दिनभित्र 12ले भाग गर्दा कतिचोटि तिनीहरू सँगै जान्छन्? 15 चोटि के गर्छन्? सँगै जान्छन्। यसरी गर्न पर्यो। एक दिनको ग्यापमा जाने भनेको त्यसरी जाने है। ल, अब जहिले पनि न्यूनतम भन्यो, यहाँ चाहिँ न्यूनतम भन्यो, सँगै भन्यो, सँगै भन्यो भने तपाईँले जहिले पनि एलसिएम लिने। जस्तै हेर्नुहोस् है, अफिसर 2074 मा सोधेको क्वेसन यस्तो थियो। अफिसर हेर्नुहोस् है त, एउटा घडी बिहान 8 बजे, बिहान 8 बजे, एउटा घडी बिहान 8 बजे सँगै बजेका छन्, सँगै बजेका छन्, सँगै हेर्नुहोस् त, एउटा घडी बिहान 8 बजे के गरेको छ? सँगै बजेको छ अथवा बजेका छन्। त्यसपछि एउटा भन्दा तिनवटा गरौँ न, एउटा होइन तिनवटा, तिनवटा भनेको छ है त्यहाँ, तिनवटा घडी बिहान 8 बजे सँगै बजेका छन्। त्यसपछि 15, 18 र 24 मिनटको अन्तरालमा बज्छन्, 24 मिनटको अन्तरालमा बज्छन्, अन्तरालमा बज्छन् भने अब कहिले कहिले अथवा कति बजे, अब कति बजे सँगै बज्लान्, अब कति बजे सँगै बज्लान्, सँगै बज्लान्, अब कति बजे सँगै बज्लान्। यस्तो सँगै भनेर आयो भने जहिले पनि के गर्ने? एलसिएम लिने है। यस्तो सँगै भनेर आयो भने जहिले पनि के गर्ने तपाईँले? एलसिएम लिने। अब लिनुहोस् त यसको है, हेर्नुहोस् 15, 18 र 24 को एलसिएम लिनु। एलसिएम लिएपछि अब हामीलाई 3 घन्टाभित्र कतिचोटि सँगै बज्लान् भनेको भए चाहिँ फेरि त्यो जति बजे सँगै बज्छन् त्यसले भाग गर्नु पर्थ्यो। तर यहाँ त 8 बजे सँगै बजे भनेपछि अब 24 घन्टामा भनेको छैन, 300 घन्टामा भनेको छैन। अब मात्र अब यसको एलसिएम लिनु पर्यो। 2ले 15लाई जाँदैन, यसलाई 9 चोटि, यसलाई 12, 3ले 5, 3ले 3 चोटि, 3ले 4 चोटि, अब 12, 12 पञ्चे 60, 60 त्यहाँ 180, 180 दुना, 180 दुना भनेको 300 कति भयो? 60। यो मिनेट हो। अब 360 मिनेटमा सँगै बज्ने रहेछन्। 360 मिनेट भनेको यसलाई घन्टामा लाँदा 6 घन्टा पछि सँगै बज्दो रहेछ। त्यसैले बिहान 8 बजेमा 6 घन्टा जुन्नुभयो भने 14 बजे, 14 बजे भनेको 2 बजे सँगै बज्छन्। तपाईँलाई यही क्वेसनले 24 घन्टामा कतिचोटि सँगै बज्छन् भनेको भए 24लाई किन भाग गरिन्छ? 6ले 4 पटक सँगै बज्छन् हुन्थ्यो है, 4 पटक सँगै बज्छन् हुन्थ्यो। तर यहाँ चाहिँ 8 बजे सँगै बजेका छन् भने अब नेक्स्ट टाइममै कहिले सँगै बज्छन् भने हो। अहिलेको क्वेसनमा नि पहिलोचोटि तिनीहरू कहिले चाहिँ सँगै भेट हुन्छन् भने भए 12औं दिनको दिनमा सँगै भेट हुन्थे है। 12औं दिनको दिनमा के हुन्थे? सँगै भेट हुन्थे। अब तपाईँलाई यस्तो क्वेसन आयो भने के गर्नुहुन्छ हेर्नुहोस् है, यहाँ म अर्को एउटा क्वेसन हेर्छु। एउटा तिनजना व्यक्तिहरू 40 cm, 45 cm, 48 cm का दरले हिँड्छन् भने न्यूनतम कति दूरी पार गर्लान्? न्यूनतम कति दूरी पार गर्लान्? अथवा तिनजना व्यक्तिहरूको पाइलाको नाप तपाईँको 48, 45, 48 सिएम छ भने तिनीहरूले न्यूनतम कति दूरी पार गर्लान् भन्छ। यस्तो न्यूनतम भन्ने कोड आयो भने जहिले पनि एलसिएम लिने, सँगै भन्ने न्यूनतम भन्ने आयो भने जहिले पनि के गर्ने? एलसिएम लिने। अझै दुईले जान्छ 10, 45लाई जाँदैन, दुईले 12, अझै दुईले जान्छ 5, 45, 6। अब तिनले पाँचलाई जाँदैन, यसलाई 9, सरी यसलाई 15 चोटि, यसलाई 3 चोटि। अब पाँचले हेर्नुहोस् त, तिनले गरे हुन्छ 5, तिनले 5 चोटि, तिनले गरी एकचोटि। अब पाँचले 1 1 1, हेर्नुहोस् अब 15 तिया 45 दुना 90, 90 दुना 180, 180 दुना 300 कति भयो? 60 भयो। 360 यो के हो? सिएम हो। 360 सिएम भनेको चाहिँ 3 मिटर 60 सेन्टिमिटर। न्यूनतम यति हिँड्छन् भनेर गर्ने। जहिले पनि न्यूनतम भनेर आयो, सँगै भनेर आयो भने तपाईँले एलसिएम लिने है। जहिले पनि न्यूनतम भन्यो, सँगै भन्यो भने जहिले पनि के गर्ने? एलसिएम लिने। मैले तपाईँलाई यसमा धेरै कुराहरू जोड्दै अगाडि बढेको छु है। आज क्वेसन मात्र हल गर्न खोजेको छैन, भोलि पनि तपाईँलाई म हरेक टपिक्समा आउन सक्ने सम्भावित क्वेसनलाई जोड्दै अगाडि बढ्छु। अब त्योभन्दा तल्लो हेर्नुहोस् है। ल 23, 45, 41, अनि हेर्नुहोस् त 16, 83 is to 8। अब अप्सन ए छ 3773, बीमा छ 3122, सीमा छ 7164, डीमा 919 छ। के गर्यो होला? यो एनालोजी क्वेसन हो, समरूपता। यो क्वेसन कति नम्बर हो भने 5 नम्बर हो। ल त के गर्यो होला तपाईँको विचार? ल गेस गर्नुहोस्, यसलाई के गर्यो होला? गेस गर्नुहोस् त साथीहरू, के गर्यो होला कसैले? Any idea? ल ल अधिकतम भन्ने हुँदैन है। अधिकतम आयो भने के गर्ने भन्छ, अधिकतम भन्ने क्वेसनै हुँदैन। यस्तो क्वेसन आउँदा न्यूनतम भन्ने मात्र हो, अधिकतम भन्ने क्वेसन हुँदैन। ल यसको एन्सरमा हेर्नुहोस्, यदि ठुल्ठुलो आयो भने यसलाई नर्मली के हेर्ने भने स्क्वायर नम्बर हो कि क्युब नम्बर हो कि हेर्ने, नभए जोड्ने है। तपाईँले जोड्न सक्नुहुन्छ। यस्तो ठुल्ठुलो आयो भने तपाईँले जोड्ने। अब यो जोड्नु भयो भने हेर्नुहोस् त, यो 5 5 10, 10 4 कति भयो? 14 भयो। यो जोड्नु भयो भने 4 4 8, 1 कति भयो? 9 भयो। यसलाई जोड्नु भयो भने हेर्नुहोस् त 7 15 16 17 18 भयो, 18। योभन्दा यो 5 कम छ, योभन्दा यो 5 कम हुँदा 13 कुनैको सम आउँछ कि हेरौँ। 13 यसमा आउँदैन, यसमा पनि आउँदैन। 1 2 2 हो, 1 1 2 2 रहेछ, 3 यहाँ हेर्नुहोस् 3 1 2 2 रहेछ। यो 6 4 भयो, 4 4 कति भयो? 8 भयो त आयो। यो जोड्नु भयो भने हेर्नुहोस् त 14, 14 प्लस 3ले 17, 17 प्लस 3ले कति भयो? 20 भयो। यो पनि आएन। अब अर्को हेर्नुभयो 25। अब यसो हेर्नुहोस्, यहाँ हेर्नुहोस् त तपाईँले योमा यो दुइटाकोमा त 5को फरक छ, यहाँ गएर हेर्नुभयो भने 5को फरकमा त कुनै पनि आएन। अब के होला त्यसो दिमाग लगाऊ, जस्तो कुनैको सम बराबर छ कि यो दुइटाको सम 7 छ, यो दुइटाको सम पनि 7 छ, यो दुइटाको सम 14 छ, 14 आउँछ कि आएन, 14 आउँछ कि आएन, 14 आउँछ कि आयो, यी हेर्नुहोस् है। त्यसैले हामीले यसरी गर्नु पर्यो, यो अड नम्बर, यो नि अड नम्बर, यो नि अड नम्बर, यो पनि अड नम्बर, अरू सब इभन नम्बर। यहाँ हेर्नुहोस्, यसरी हेर्ने, इभन नम्बरमा हेर्ने, अड नम्बरमा हेर्ने। मैले पढाएको छु नि, याद छ नि तपाईँलाई। पहिला प्राइम नम्बरमा हेर्ने, प्राइम नम्बर, प्राइम नम्बर छैन भने अड अर इभन हेर्ने, अड अर इभन हेर्ने, अड अर इभन पनि छैन भने डिफरेन्स हेर्ने। हेर्नुहोस् त, डिफरेन्स हेर्ने, डिफरेन्स पनि छैन भने अनि डिमास हेर्ने, डिएमएएस हेर्ने, डिमास पनि छैन भने स्क्वायर हेर्ने, स्क्वायर हेर्ने, स्क्वायर पनि छैन भने क्युब हेर्ने, क्युब पनि छैन भने सम अफ इक्वल हेर्ने। हेर्नुहोस्, यति रुल्स भन्दा अरू हेरिन। त्यस कारणले हेर्नुहोस् त्यहाँ 23 45 अड नम्बर हो, 13 41 अड नम्बर हो, 16 83 अड नम्बर हो, अब 37 अनि 73 पनि अड नम्बर हो, अरू सब इभन हो। यो हेर्नुहोस् त 31 22 इभन नम्बर, ए 71 64 even number, 19 sorry 91 91 96 even number. त्यसैले हाम्रो एन्सर के रहेछ? ए रहेछ है। यसरी गर्नु पर्यो तपाईँले। अल are odd number है। अब हेर्नुहोस् है, तपाईँलाई भोलि यसरी सोध्छ है, ए 50 सरी 45 आउँछ, 45 आउँछ, 50 आउँछ, 54 आउँछ, 60 आउँछ, 75 आउँछ, कुन चाहिँ अड? कुन चाहिँ अड? ल त हेरौँ कुन चाहिँ अड। ल ल निकाल्नुहोस् त, कुन चाहिँ अड निकाल्नुहोस् त। डिमास भनेको सर भन्नुहुन्छ, डिमास भनेको डिभाइडेड, मल्टिप्लाई, एम भनेको एडिसन, ए भनेको एडिसन र एस भनेको सबट्र्याक्सन, डिमास। ल कुन चाहिँ अड होला साथीहरू, कुन चाहिँ अड होला? अब मलाई ध्यान दिएर हेर्नुहोस् है, यहाँ ध्यान दिएर हेर्नुहोस्। पहिलो प्राइम नम्बर होइन, दोस्रोमा अर्डर इभन, दुईटा अड मिलेन, नमिलेपछि अब हामीले डिफरेन्स मिल्नेवालै छैन। अब हामीले डिभाइड गर्ने, भाग गर्दा दुईले भाग नगरिकन तिनले गर्न पाइँदैन, तिनले नगरिकन पाँचले गर्न पाइँदैन, पाँचले सात, जहिले पनि भाग प्राइम नम्बरले गरिदिन्छ। त्यस कारणले अब हेर्नुहोस्, दुईले भाग यसलाई जाएन, यसलाई जाएन, मिलेन, तिनले भाग जान्छ, तिनले भाग जान्छ, तिनले जान्छ, तिनले जान्छ, एन्सर 50। धेरै मान्छेले 54 गर्छन्, तपाईँले पनि 54 गर्दै हुनुहुन्छ, गलत हो भन्नुभएको छ नि है। त्यसैले तपाईँले पनि 54 गरिदिनुहुन्छ, गलत हो, किनभने दुईले भाग नगरिकन तिनले गर्न पाइँदैन, नभए त 75लाई 75ले जान्छ, अरूलाई जाँदैन भन्दै भइहाल्यो। त्यस कारणले जहिले पनि सिस्टमेटिक हुन्छ, दुईले गर्ने, तिनले गर्ने। हेर्नुहोस् है, यसलाई तिनले जाएन, सबैलाई तिनले जान्छ अरू, त्यसैले एन्सर 50 हो। तर यही ठाउँमा फेरि यस्तो भइदियो भने, यहाँ हेर्नुहोस् है, अब फेरि यही ठाउँमा यस्तो भइदियो भने 45, 50, 54, 60, 75, 80 भइदियो भने फेरि यसलाई तिनले जाएन, सबैलाई पाँचले भाग जान्छ, 54लाई पाँचले भाग जाँदैन, त्यसरी हुन्छ है। एक नम्बर बढ्न बित्तिकै लजिक कहाँबाट कहाँ पुग्छ पुग्छ है। एक नम्बर बढ्न बित्तिकै के हुन्छ अरे, लजिक कहाँ पुग्छ पुग्छ है। मैले पढाएको साथीहरूलाई मैले यो विषयमा राम्रोसँगै पढाएको छु जस्तो लाग्छ है। ल अब हामी अगाडि जाउँ। अब मिसिङ क्यारेक्टर छ, यस्तो छ, बाहिर सानो नम्बर छ, भित्र ठुलो नम्बर छ। यस्तो अवस्थामा तपाईँले जोड्ने है, स्क्वायर गर्ने, मल्टिप्लाई गर्ने, त्यही हो गर्ने। भित्र ठुलो छ बाहिर सानो छ भने बाहिरको सङ्ख्यालाई भित्रको सङ्ख्यासँग हेर्नुहोस्, त्यहाँ 64 छ, 54 छ, 1 छ। अब बाहिरको जोड्नु भयो भने 1 छ, 1 र 5 जोड्दा 6 भयो, 6 4 10 भयो, 10 3 कति भयो, 13 भयो। अब भित्र जोडौँ, 50 50 64 54 1, यो जोड्दा फेरिमा 9 आयो। अब यो 11, 11 प्लस तपाईँको चाहिँ 5 16, ए 169 भनेको 13को के हो, स्क्वायर हो। भित्रको सङ्ख्या जोड्दा बाहिरको सङ्ख्याको स्क्वायरसँग बराबर रहेछ। अब उतापट्टि पनि त्यही गरौँ, हेर्नुहोस् है। ए अब उतापट्टि पनि त्यही गर्ने। ए हेर्नुहोस् त, यहाँ 120, यहाँ एक्स, यहाँ 16, यहाँ 0। अब यहाँ 0 छ, यहाँ 0, यहाँ 6 छ, यहाँ 7 छ, यहाँ 2 छ, 6 7 13 2 15, 15को स्क्वायर भने 225। अब 225मा हेर्नुहोस् त, 120 भयो, यो 16 भयो। अब अरू त छैन, एक्सको भ्यालु पत्ता लगाऊ। यो 6 भयो, यो 3 भयो, यो कति भयो, 1 भयो। एउटा घटाउँ, 1 3, 15बाट 6 घट्यो, 9 बाँकी। यो भनेको 11, 3 घट्यो, 8 बाँकी। एन्सर 89, एन्सर 89। यसरी गर्न पर्यो है। यस्ता बाहिर साना साना आए, भित्र ठुलो सङ्ख्या आए पनि बाहिरको सङ्ख्यालाई जोड्ने, गुणन गर्ने अथवा स्क्वायर गर्ने। के गर्ने रे? जोड्ने, गुणन गर्ने अथवा स्क्वायर गर्ने है, क्युब गर्ने। तर बाहिर भन्दा भित्र साना साना छन्, बाहिर ठुलो छ भने घटाउने, भाग गर्ने है। ठुलो छ भने गुणन स्क्वायर गर्दै लाने, सानो छ भने भाग गर्दै त्यसरी जाने है। आज अलिकति तपाईँको ढिलो क्लास जोइन भयो, विविध कारणले हुनसक्छ है। त्यस कारणले गर्दाखेरिमा फेरि मेरो 6 बजे फेरि अर्को क्लास पनि छ, त्यस कारणले मैले हजुरहरूलाई अलिकति अलि लगेँ। मैले भोलि चाहिँ तपाईँलाई विस्तृतमा 4 बजे जोडिनु होला, अथवा धेरै कुराको जानकारी है भोलि चाहिँ आउन सक्नुहुन्छ सम्भावित क्वेसन। अब हेर्नुहोस् यहाँ 7 नम्बरमा यस्तो क्वेसन छ, यो यसमा कतिवटा स्क्वायर छ भनेको छ। यो गन्दे पनि हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12, यति एउटाले 13, हेर्नुहोस् है, यति एउटाले कति 14, 14 भइसकिहाल्यो। अब यति एउटाले 15, यति एउटाले 16, यति एउटाले कति 17, 17। यो आउन सक्छ है स्क्वायरमा, तपाईँलाई यो स्क्वायर सोध्न सक्छ है, यसमा कतिवटा स्क्वायर भनेर सोध्न सक्छ। यो त स्क्वायर होइन, यसमा कतिवटा स्क्वायर तपाईँलाई यो स्क्वायर सोध्न सक्छ है साथीहरू, यसमा कतिवटा स्क्वायर भनेर तपाईँलाई सोध्न सक्छ। अब यस्तो सोध्यो भने हेर्नुहोस् त, यहाँ एउटा, यो दुईटा, यो तिनवटा, यो चारवटा, यो पाँचवटा, यति एउटा 6, यति एउटा 7, यति एउटा 8, यति एउटा 9, हो लेख्ने 10 वटा। ओके साथीहरू, अलिकति मेरोमा लाइन गइदिएर डिस्टर्ब गर्थ्यो है, थोरै लाइन गइदियो थोरै डिस्टर्ब गर्थ्यो है साथीहरू, त्यस कारणले फेरि म जोडिसकेको छु, तपाईँहरू ढिलो नगरिकन है, म अलिक थोरै अलिकति लाइन गइदिएर डिस्टर्ब गर्थ्यो है। अब हेरौँ हाम्रो क्वेसनमा, हेर्नुहोस् त, म तपाईँलाई भन्दै थिएँ, हेर्नुहोस् त, यो क्वेसन आइन सक्छ भनेको थिएँ, 10वटा भन्नुभएको छ नि।
एउटा, दुईटा, तिनवटा, चारवटा, यसले पाँचवटा, यतिले यतिले छवटा, यति एउटा 7, यति एउटा 8, यति एउटा 9, यति एउटा 10। अनि यो भन्दै थिएँ, अफिसर 2072मा सोधेको क्वेसन हो, यो पनि आउन सक्छ। यो आयो भने 1 2 3 4 5 6, यति एउटाले 7, यति एउटाले 8, भोलि यति एउटाले 9वटा है, 9वटा यसरी आउन सक्छ। तपाईँहरूले यसलाई पनि ख्याल गरौँ है। अर्को पनि म तपाईँलाई यहाँ बनाउँछु, यो पनि आउन सक्छ तपाईँलाई। हेर्नुहोस् है, यो फिगर पनि तपाईँलाई आइदिन सक्छ। हेर्नुहोस् यहाँ, यो फिगर तपाईँलाई आइदिन सक्छ है साथीहरू। यो फिगर पनि तपाईँलाई आइदिन सक्छ, कतिवटा स्क्वायर भनेर आइदिन सक्छ है। ल हेर्नुहोस्, यसमा एउटा, दुईटा, तिनवटा, चारवटा, यति एउटाले कति? पाँचवटा, यति एउटाले छवटा है, छवटा। ल अब हेरौँ अर्को नम्बरमा लगेँ मैले 8 नम्बरमा, नम्बर तपाईँलाई 8मा फुटबल खेल हेर्न जाँदा यस्तो देखाएको अवस्था देखियो। एच सिट नम्बर 23मा छ, एच चाहिँ सिट नम्बर 253मा छ, एम सिट नम्बर 254 हो, एम को सिट नम्बर 254 हो। अब के भन्छ भने जे एच को बायाँतर्फ सिटमा बसेको छ, जे चाहिँ एच को बायाँतर्फ सिटमा बसेको छ भनेपछि यसको 252 हुनु पर्यो है। अब आई जे को दायाँतर्फ बसेको छ, आई चाहिँ जे को, हेर्नुहोस् त, आई चाहिँ जे को के छ अरे दायाँतर्फ बसेको छ अरे, भनेपछि यो यता आउनु पर्यो, ठिक बायाँ भनेको छैन, यो यसको यो चाहिँ बायाँ छ अरे, तर फेरि आई चाहिँ जे को दायाँतर्फ छ अरे, ए आई चाहिँ, अनि आई जे को दायाँतर्फ सिटमा बसेको छ, जे र आई को बिचमा आर र बी छन्, जे र तपाईँको चाहिँ एच को आई को बिचमा आर र बी छन्, आर र बी छन्। हेर्नुहोस् त्यहाँ फेरि। अब त्यसो भए यस अवस्थामा आईको सिट नम्बर कति हो भन्छ, 251 हो, यो 250 हो, यो 249 हो, यो 248 हो। यो दुइटाको बिचमा यो छन् रे, यसको यो दायाँतिर छ अरे, यसको यो बायाँतिर छ अरे। अनि आई र जे को बिचमा चाहिँ के छ भने दुईजना छन् रे आर र बी। त्यसो भए आई को सिट नम्बर कति हो भन्छ, 200 के हो, 51 हो। यो सिटिङ प्लानबाट सोधिएको क्वेसन हो। 251 भनेको कहाँ छ? बीमा छ है। 8 नम्बरको एन्सर के रहेछ? बी रहेछ है। ल अब हामी 9 नम्बरमा जान्छौँ है। 9 नम्बरमा, नम्बर 9। ल 252 होइन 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 होइन, त्यहाँ अलि राम्रोसँग क्वेसन पढ्नुहोस्। एच को सिट नम्बर 253 हो, एच 253 हो, एम चाहिँ 254मा छ भनेको छ। अनि एम को सिट नम्बर जे एचबाट बायाँतर्फ छ, जे चाहिँ एचबाट बायाँतर्फ छ, आई जे को दायाँतर्फ छ, आई जे को दायाँतर्फ छ। अब आई र जे को बिचमा जे र आर र भी छन्, आर र भी छन्, 252 पछि 251 हो है। यो 250 हो, यो 200 यहाँ, ए सरी 252 है, यो माफ गर्नु होला, 252, 51 है, 52, यो 52, यो चाहिँ कति भयो? 51, यो कति भयो? 250, यो 249। आईको 200, म यसलाई 52 सोचेको छु है, यसलाई 52 सोचेको छु मैले, बुझ्नु भएको छ नि। यो त 53 हो भनेको छ है त्यहाँ, हेर्नुहोस् त, यो 53 हो भनेको छ, यो 52 है, 252, 252 भनेको कहाँ छ? सीमा छ। 252 भनेको कहाँ छ? सीमा छ। मैले यसलाई 52 सोचेको छु है, यसलाई 51 भन्छ। ल ओके, अब हेर्नुहोस्, यो सिटिङ एरेन्जमेन्टको क्वेसन हो है। अब त्योभन्दा तल्लो यो 9 नम्बर क्वेसन मोस्ट इम्पोर्टेन्ट छ, सोध्न सक्छ तपाईँलाई। यस्तो क्वेसनहरू दिमाग खान्छ यस्ताले इक्जाममा, यस्ता क्वेसनले तपाईँलाई दिमाग खाइदिन्छ इक्जाममा है। अब हेर्नुहोस् यहाँ के भनेको छ, यहाँ दिएको छ, यहाँ आई दिएको छ, यहाँ एल दिएको छ, यहाँ वाट, यहाँ जी, यहाँ ई, यहाँ वाट, हेर्नुहोस् यहाँ टी, यहाँ टी दिएको छ। अब यहाँ दिएको छ आई दिएको छ, जी दिएको छ, ओ दिएको छ, आर दिएको छ, वाट दिएको छ, यु दिएको छ, एस दिएको छ, वाट दिएको छ। अब माथि भनेको छ दिएको दुईवटा वृत्तमा दुईवटा 8 अक्षरले बनेको शब्दहरूको घडीको सुई घुम्ने दिशाकोमा भेटिन्छन्।
उक्त दुई शब्दहरू पर्यायवाची शब्द हुन् भनेको घडीको सुई घुम्ने दिशामा भेटिन्छन्। यो पनि यसरी घुमेको छ, यो पनि यसरी घुमेको छ, तर दुईटै के हुन् रे? दुईटै तपाईँको शब्दहरू के छन् त? पर्यायवाची शब्द हुन् भनेको सिमिलर मिनिङ हुन् भनेको छ। त्यसो भए अब के भन्छ भन्छ अप्सन एमा या I an अनि आरओ छ। अप्सन बीमा आरएसटिपी छ। अप्सन सीमा एनओएई छ। अप्सन डीमा इएसभिओ छ। के बन्छ होला यहाँबाट, के बनाउन सकिन्छ होला? यसो दिमाग लगाउनु त। टिआइएलआइजिइएनटी डेलिजेन्ट बन्न सक्छ कि? हेर्नुहोस् त, टिआइएलआइजिई भन्नुभएको छ नि, एनटी डेलिजेन्ट बन्न सक्छ कि? हेर्नुहोस् एउटा टिआइएलआइजिई, अब हेर्नुहोस् त जिई टिइएलआइजिइएनटी र एन अनि इएनटी डेलिजेन्ट भयो है। अब आइएन भएको त यसैमा हो, अब आरओ हुनु पर्यो। अब आरओ राख्यो भने यहाँ आर राख्नुभयो, यहाँ ओ राख्यो भने आरआइजिओ आरओयुएस। हेर्नुहोस् त, अब यो डेलिजेन्ट भनेको के हो? ल लेख्नुहोस् त, डेलिजेन्ट छ भन्छौँ नि हामी, के हो डेलिजेन्ट भने? ल मलाई भन्नुहोस् त, डेलिजेन्ट भने के हो? खै त त्यो मान्छे त एकदम डेलिजेन्ट छ भन्छौँ नि, कसैलाई थाहा छैन होइन? ल कसैले लेखेको डेलिजेन्ट भनेको कसैले छैन। ल डेलिजेन्ट भनेको भन्छ नि हामी, कस्तो डेलिजेन्ट पर्सन भन्छौँ नि होइन? ल हेर्नुहोस् त, के होला डेलिजेन्ट भनेको? ल डेलिजेन्ट छ भन्छौँ नि हामी, एकदमै मेहनती, डेलिजेन्ट, जेहेन्दार, साहसी त अलि नभनौँ, डेलिजेन्ट भनेको एकदम मेहनती गर्नु, हार्ड वर्किङ गर्नु भन्नुभएको छ नि, लगनशील हुनु भन्नुभएको छ नि, एकदमै तपाईँको डेलिजेन्ट दिएर काम गर्छ भन्छौँ। अब हेर्नुहोस् त, यसको चाहिँ डेलिजेन्ट, अब चाहिँ यसलाई चाहिँ हेर्नुहोस् त, अब यहाँबाट आरआइजिओ आरओयुएस के भयो होला? रिगोरोस भनेको पनि के हो? हेर्नुहोस् त, रिगोरोस भनेको पनि के हो? यो पनि तपाईँको के हो त? जेहेन्दारै हो, लगनशीलै हो भन्नुभएको छ नि, एकदम मेहनती, हार्ड वर्किङै हो। त्यस कारणले हो यस्ता क्वेसनहरूले हामीलाई डुबाउँछ, अन the spot न तपाईँको दिमागमा नहुन सक्छ है। ल डेलिजेन्ट भनेको कठोर चाहिँ होइन, तपाईँ कठोर भन्दै भन्छ, लगनशील, मेहनती भन्नुभएको छ नि, परिश्रमी भने हो। ल अब आउन सक्छ है यो क्वेसन आउन सक्छ, एकदमै ख्याल गर्नु। अब यसमा त तपाईँको अपोजिट मिनिङ पनि दिन सक्छ, यसमा त यही आउँछ भनेर भन्न सकिन्न। ल हेर्नुहोस्, अब हामी 10 नम्बर 9 नम्बरमा यो भएको थियो, 9 नम्बरको एन्सर ए भयो, 10 नम्बरमा गयो। अब 10 नम्बर हेर्नुहोस्, यहाँ एकदम बुझ्नुपर्ने कुरा के छ भने यहाँ हुबहु चित्र त छैन, हेर्नुहोस् त, हुबहु चित्र त छैन। अब हुबहु चित्र नभयो भने के गर्ने होला? ल हेर्नुहोस्, यहाँ हुबहु चित्र छैन, हुबहु चित्र भएन भने के गर्ने होला? ल ल हेर्नुहोस्, यहाँ यस्तो छ, यो फिगर एक्स हो, यो एक्स, यो फिगर एक्स, यो पुरै फिगर एक्स, फिगर एक्समा भएको चित्र कुन भित्र भेटिन्छ भन्छ। एमा यस्तो छ, एमा हेर्नुहोस् है, यस्तो छ, यो एमा भित्र त भेटिन्छ, ठिक छ, 1 2 3 4 भेटिन्छ, तर यो सबै हुबहु भेटिन्न। त्यसरी ए हामी यदि सेम टु सेम छैन भने बढीभन्दा बढी फिगर जुनमा भेटिन्छ त्यसलाई लाउने। अब हेर्नुहोस् अर्कोमा बीमा, बी झन् पोसिबलै छैन। किन पोसिबल छैन भन्नु होला भने यस्तो छ, एउटा अर्कै तब दुई आइटम मात्र, दुई भेराइटी मात्र भेटिन्छ, बी झन् पोसिबल छैन। अब सीमा जाउँ, सीमा भेटिन्छ कि हेर्नुहोस्, सीमा हाम्रो यस्तो छ, स्क्वायर पनि छ, अर्को स्क्वायर पनि छ, अर्को स्क्वायर पनि छ, ट्रायङ्गल पनि छ, यो ट्रायङ्गल पनि छ, यो सानो पनि छ, भन्नुभएको छ नि, यो स्क्वायर पनि छ। सबैभन्दा बढी भेटिने भनेको सीमा हो, त्यसैले एन्सर सी लगाउने। यदि सेम टु सेम छैन भने चाहिँ यो सानो सानो पनि भेटियो, स्क्वायर चारवटा भेटियो, 1 2 3, हेर्नुहोस् त, चारवटा स्क्वायर पनि भेटियो, यहाँ पनि स्क्वायर हो र त्रिभुज पनि यहाँ छ, यहाँ पनि भेटियो, यहाँ त्रिभुजै छैन, त्रिभुजै छैन, हुने कुरो भएन। त्यसै यदि सेम टु सेम भेटिएन भने बढीभन्दा बढी जुनसँग मिल्छ हामीले के अरे त्यही लगाउने। त्यसैले हाम्रो एन्सर के रहेछ? हाम्रो एन्सर के रहेछ? सी छ है। ल, अब 11 नम्बरमा गएँ म। अब 11 नम्बरमा, नम्बर 1 11, 11मा के क्वेसन छ हेर्नुहोस् है। 11मा नमिल्ने कुन चाहिँ हो भनेको छ। यस्तो छ अनि यस्तो आएर हेर्नुहोस् है, यस्तो एउटा दुईटा तिनटा यस्तो छ, अनि यस्तो छ, अनि यहाँबाट एउटा दुईटा तिनटा चारवटा छ। अब यस्तो छ, 1 2 3 4 5वटा छ। यहाँ 1 2 3टा, 1 2 3 4, 1 2 3 4 5वटा छ। अब यस्तो आएर 1 2 3वटा मात्रै छ। अब भनेपछि 3 4 5 भनेपछि त 6 आउनु पर्थ्यो, आएन। डीले बिगार्यो, डीले बिगार्यो। उतापट्टि 6 त उतापट्टि छ, हेर्नुहोस् त, उतापट्टि 1 2 3 4 5 6 छ ईमा, तर डीले बिगारिदियो है, सिक्वेन्सियलमा छैन। यस्तो हेर्दा नआत्तिकन पहिला पोजिसन हेर्ने, अनि डाइरेक्सन हेर्ने, अनि तपाईँको चाहिँ मुभमेन्ट हेर्ने, अनि यसमा हेर्दा यस्तो हेर्ने, पहिला पोजिसन हेर्ने, फर्स्टमा पोजिसन मैले पढाउँदा पढाएको छु नि, पोजिसन, दोस्रोमा डाइरेक्सन, जे पाए त्यही हेर्ने होइन, जे मन लाग्यो त्यही हेर्ने होइन, पहिला डाइरेक्सन हेर्ने, मैले सिकाएको छु। डाइरेक्सनमा बढ्दो घट्दो के छ हेर्ने, बढ्दो घट्दो के छ त्यो हेर्ने, अनि नमिलेपछि डाइरेक्सन, डाइरेक्सनमा क्लकवाइज सिडब्लु छ कि एसिडब्लु छ त्यो हेर्ने, अनि 3 नम्बरमा के हेर्ने भन्दा मुभमेन्ट हेर्ने। ल हेर्नुहोस्, मुभमेन्ट हेर्ने, मुभमेन्टमा टपबाट बटमतिर छ कि टप टु बटम, बटम, बटमबाट टपतिर छ कि राइटबाट राइट टु लेफ्ट छ कि अथवा तपाईँको क्रस छ, क्रस क्वाड कता छ त्यसलाई हेर्ने, यसरी हेर्ने। त्योबाट नै मिलेन भने वाटर इमेज र मिरर इमेज हेर्ने, वाटर एन्ड मिरर इमेज हेर्ने, यो चाहिँ वाटर एन्ड मिरर इमेज हेर्ने, पालै पालो हेर्ने। अब यसमा हेर्दा पोजिसन नै बढ्दो घट्दोमा 3 4 5 6 अनि फेरि 4 अनि 6 आयो भनेपछि 3 आयो, 3 आयो भनेपछि यसले बिगार्यो। यो मिलेन भने डाइरेक्सन हेर्ने, डाइरेक्सन मिलेन भने मुभमेन्ट हेर्ने, मुभमेन्ट मिलेन भने वाटर इमेज मिरर इमेज हेर्ने, यो नि मिलेन भने 5मा पियर हेर्ने, पियर यति भएपछि पिएआइआर यहाँभन्दा हुँदैन। यसरी सिरियल वाइज हेर्ने हो, हेर्दा हेर्नु जे पिटी जे मन लाग्यो त्यही हेर्ने होइन है, जे मन लाग्यो त्यही हेर्ने होइन, हामीले सिरियलली हेर्ने यसरी है। ल, अब त्योभन्दा तल्लो यो पनि एकदम इम्पोर्टेन्ट छ, 12 नम्बर क्वेसन। एउटा समबाहु त्रिभुज हो, समबाहु भनेको सबै बराबर क्षितिजको छ अरे यो। एकदम ध्यान दिएर हेर्नुहोस् है, यो एकदमै ध्यान दिएर हेर्नुहोस् तपाईँले, यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ, आउन सक्छ है। अब त्यहाँ के छ अरे भने एबाट यसलाई ए बनाऊ, यसलाई बी बनाऊ, यसलाई सी बनाऊ। एबाट 30 मिटरको दरले प्रति मिनट एउटा व्यक्ति हिँड्छ, अर्को व्यक्ति बीबाट 20 मिनटको दरले घडीको सुई घुम्ने दिशामा एकै समयमा हिँड्न सुरु गर्छ। यो यहाँबाट एकै समय भएपछि यो यहाँबाट अहिले हिँड्यो भने यो यहाँबाट अहिले हिँडिरहेको छ। यो यहाँबाट यहाँ आइपुग्दाखेरिमा 30 हिँड्दा यो 1 मिनटमा 30 हिँड्छ, यो 1 मिनटमा 20 हिँड्छ भनेपछि यतातिर पुग्यो, बी चाहिँ यहाँ पुग्यो क्लकवाइजमा। अर्को 2 मिनटमा यो यहाँ पुग्छ, 2 मिनटमा ए चाहिँ यहाँ पुग्यो, किन 30 हिँड्छ, यो यहाँ 10 हिँड्छ, यो 10 हिँड्छ, यहाँ पुग्यो 2 मिनटमा, यो यहाँ पुग्यो। अब यो 2 मिनटमा यहाँ छ, सीमा छ, यो 3 मिनटमा यहाँ पुग्छ, 3 मिनटमा एमा। यो 10 मात्रै हिँडेको थियो भने यो 20 हिँड्ने हो, यति 30 हो, यो नि 3 मिनटमा यहीँ पुग्छ है, 20 हिँडेर यहीँ पुग्छ। तिनीहरूको भेट कतिमा कुन पोइन्टमा होला भनेको छ त्यहाँ हेर्नुहोस् त। ए एकै समय हिँड्न सुरु गर्छन् भने पहिलो पटक उनीहरूको भेट कहाँ हुन्छ? पहिलो पटक भेट एमा हुन्छ। एकदमै ध्यान दिएर हेर्नु होला, अझै मजाले हेर्नुहोस् यहाँ, म तपाईँलाई फेरि बताउँछु, ध्यान दिएर हेर्नुहोस् है। फेरि यो क्वेसन इम्पोर्टेन्ट छ, यो क्वेसन इम्पोर्टेन्ट छ। यो ए, यो बी, यो सी, यसको 30 हो, यो पनि 30 हो, यो पनि 30 हो।
एले र बीले ए 3 घन्टा 3 मिनटमा 30 त्यहाँ 90 हिँड्छ। यो यहाँबाट यहाँ आइपुग्छ। यो त यहाँबाट मात्रै हिँड्या हो। यो चाहिँ 3 मिनटमा, यो चाहिँ बी चाहिँ 3 मिनटमा 20 त्यहाँ 60 हिँड्छ। अब सुन्नुहोस्, यो यहाँबाट यहाँ आइपुग्दाखेरिमा 30 भयो, यो यहाँबाट यहाँ जाँदा जम्मा 60 हुन्छ। यसले चाहिँ यहाँबाट यहाँ आउँदा जम्मा के हुन्छ? 90 हुन्छ। भनेपछि यहाँ भेट भयो है। ल हेर्नुहोस्, हो कि होइन? यो 1 मिनटमा यति हिँड्छ, 2 मिनटमा यहाँ आइपुग्यो, 3 मिनटमा यो चाहिँ 90, यसले 90 गर्यो। तर बी त यहाँबाट हिँड्ने हो। बी 1 मिनटमा 20 हिँड्छ भने 3 मिनटमा 60 हिँड्छ। यो 30, यो 30, 60, यहाँ भेट भयो, एमा भेट भयो। त्यसैले मोस्ट इम्पोर्टेन्ट छ, तपाईँले यसलाई नबिगार्नु होला आयो भने है। ल ल, टप भन्दा एउटा उता बनाएको त्यस्तो हुँदैन। समबाहु त्रिभुज मजाले क्वेसनले भनेर पढ्नु पर्ने त के टप भन्दा उता बनाएको भयो भन्ने हुन्छ र? समबाहु त्रिभुज भनेको सबै बराबर। ए यहाँ नराखिकन ए यहाँबाट राख्यो भने केही हुन्न, बी यहाँ राखेर सी यहाँ राख्यो भने केही फरक पर्दैन। यो यहाँबाट 30 हो, यो पनि 30 हो, यो पनि 30 हो। यो यहाँबाट यहाँ, यहाँबाट यहाँ आउँदा 60 हिँड्ने हो। यो 3 मिनट लाग्छ विविध गर्दा। फेरि यहाँबाट एकचोटि, दुईचोटि, तिनचोटि यहीँ आउने हो। जहाँ राखे पनि हुन्छ, तर आइपुग्ने भेट हुने त्यही हो है। त्यो मोस्ट इम्पोर्टेन्ट छ यो। डाउट छ भने बी लेख्नु होला, छैन भनेदेखि ए लेख्नु होला। डाउट छ भने बी लेख्नु होला, छैन भने ए लेख्नु होला। ल सर, एन्टी क्लकवाइज प्लिज, एकचोटि प्लिज भनेको एन्टी क्लकवाइज भने। ल एकचोटि भन्नुभयो भने यहाँ हेर्नुहोस् है, यो 30, यो पनि 30, यो पनि 30। ए 1 घन्टा 1 मिनटमा 3 हिँड्छ, अर्को 30 हिँड्छ, अर्को मिनटमा 30 हिँड्छ, अर्को मिनटमा 30 हुन्छ, 90 हिँड्यो। 90 भनेको यहाँबाट यहाँ 30, 30 यहीँ आइपुग्यो 3 मिनटमा। बी चाहिँ 1 मिनटमा, यो ए बी 1 मिनटमा 20 हिँड्छ, 1 मिनटमा 20, 2 मिनटमा पनि 20, 3 मिनटमा पनि 20, 60 हिँड्यो। बी यहाँबाट सुरु गरेको, बी यहाँबाट 30, 30, 60 यहाँ आइपुग्यो बी 3 मिनटमा। ए यहीँबाट सुरु गरेर यहीँ आइपुग्यो 3 मिनटमा, त्यहाँ भेट भयो। ल ओके, यो क्वेसन इम्पोर्टेन्ट छ, मैले चारचोटि भने यो क्वेसन मोस्ट इम्पोर्टेन्ट छ है, आउन सक्छ साथीहरू। अब हेरौँ, अब हामी 13 नम्बरमा यस्तो म्याट्रिक्स छ। हेर्नुहोस् है, म्याट्रिक्स एउटा कालो त्रिभुज, एउटा दुईटा त्रिभुज, अनि एउटा लाइन, दुईटा लाइन, अनि यहाँ गोलो, यहाँ एउटा, दुईटा, तिनटा, अनि यहाँ त्रिभुज, अनि यहाँ गोलो है। अब अर्कोमा दुईटा छ, दुईटा, अनि हेर्नुहोस् त यहाँ दुईटामा दुईटा त्रिभुज छ है, दुईटा त्रिभुज, यसको अपोजिटमा यस्तो छ है। हेर्नुहोस् है, अब यहाँ तिनटा छ, एक यसरी तिनटा छ है, तिनटाको अपोजिटमा एउटा कालो अनि एउटा त्रिभुज यस्तो छ। अब पालो यहाँ वाट भनेको छ। अब अर्कोमा पनि तिनटा, एउटा हेर्नुहोस् त तिनटा छ यहाँ, यसरी यसरी तिनटा छ, तिनटा कोमा ए यस्तो छ। अब एउटा कोमा ए हेर्नुहोस् त, एउटा कोमा ए, एउटा भाटामा तपाईँको के छ भन्नु होला भने यहाँ एउटा भाटा तिनटा पनि छ है, यो एउटा भाटा तिनटा त्रिभुज पनि छ है। ल अब हेरौँ यहाँ, अब यहाँनिर गएर दुईटा छ यसरी दुईटा, ल दुईटा छ, यसरी दुईटा छ, दुईटा बाटा दुईटा छ भनेपछि एउटा बाटा तिनटा हुनु पर्यो। एउटा बाटा तिनटा हेर्नुहोस्, ए छैन, बी छ, सी पनि छ, डी पनि छ। अब हामीलाई के चाहियो हेर्नुहोस् है यहाँ, अब हामीले यो कुरा पनि बुझ्नु पर्यो। एउटा भाटामा कालो छ, एउटा भाटा सेतो छ भनेपछि एउटा भाटामा तपाईँको चाहिँ आधा कालो आउनु पर्ला है। एउटा भाटा आधा कालो आउने भनेको कुनमा छ? एमा छ कि बीमा छ कि सीमा छ कि डीमा छ? हेर्नुहोस् त, एउटा त आउनु पर्यो, हेर्नुहोस् है, एउटा त आउन परिहाल्यो, तिनटा त्रिभुज पनि आउन परिहाल्यो। यहाँ हेर्नुहोस् है, यहाँ के छ भने यहाँ कालो छ, यहाँ सेतो छ, यहाँ आधा कालो छ, सबै फिगर त्यही छ। त्यसैले आन्सर डी, त्यसैले आन्सर के? डी। डी भनेको कहाँ छ हेर्नुहोस् त, डी भनेको बीमा छ, बी भनेको बीमा छ। यसरी गर्नु पर्यो है। ल, कसैलाई डाउट छ? कसैलाई डाउट छ भने लेख्नुहोस्, डाउट छ? ल ल, सीमा के अर्थले हुन्न भन्नु होला भने सीमा हाम्रो पालो के छ भन्दाखेरिमा आधा कालो आउनु पर्यो क्या, भन्नुभएको छ नि। त्यहाँ तपाईँ के छ भने एउटा पहिलो रोमा हेर्नुहोस् कालो सेतो आधा कालो भएको छ, यसरी आधा कालो। अब दोस्रोमा हेर्नुहोस् यो आधा कालो भएको छ, आधा कालो, अर्कोमा कालो छ, अर्कोमा अब हामीलाई हेर्नुहोस् त आधा कालो भएको आएको छ। अब यहाँनिर गएर तपाईँलाई कालो भएको आयो भनेर तपाईँले चाहिँ यो चाहिँ सी भन्नुभयो, सी त सेतो आयो भन्नुभएको छ नि। अब हेर्नुहोस् त यहाँ सेतो आइसकेको छ, त्यसैले यो कालो चाहिँ यसरी हेर्नु पर्यो, यो तिनवटा भएको आधा कालो, दुईटा भएको आधा कालो, अनि एउटा भएको आधा कालो आउनु बाँकी छ क्या, एउटा भएकोमा आधा कालो आउनु बाँकी छ है। ल यसरी हेर्न पर्यो है त। ल फिगरको बी, ल अब अगाडि जाउँ, फिगरको बी अप्सनको डी है। ल अब अर्कोमा जाउँ, अर्कोमा जाउँ है। ल अब 14 नम्बर, 14 नम्बर हेर्नुहोस् है। 20 अङ्क ल्याउने उम्मेदवार 10 अङ्क, 20% ल्याउने उम्मेदवार 10 अङ्कले फेल हुन्छ, तर 42% अङ्क ल्याउने उम्मेदवार उत्तीर्ण अङ्कभन्दा 12% बढी पाउँछ भने अधिकतम अङ्क पत्ता लगाउनुहोस् भन्छ। अब यसमा हामीले हेर्नुहोस् त 120 छ, अब 123 छ, 100 छ, अनि कति छ 40 छ। इक्वेसनबाट गरे पनि हुन्छ, तपाईँले इक्वेसनबाट नगरिकन तपाईँले अप्सन ट्याली गरे पनि हुन्छ है। इक्वेसनबाट गरे पनि हुन्छ, इक्वेसनबाट नगरिकन अप्सन ट्याली गरे पनि हुन्छ। अब हेर्नुहोस् 20% ल्याउने विद्यार्थी 10 अङ्क नपुगेर फेल हुन्छ भन्यो भने अब हेर्नुहोस् है त 120 को 120 रहेछ भने 120 को 20% भनेको त 0 0 काट्यो कति हो 24 हो। 10 अङ्क नपुगेर फेल हुन्छ भनेको 34 भयो, तर 42% अङ्क ल्याउँदा 12 अङ्क बढी हुन्छ भनेपछि 120 को 42% भनेको 0ले 0 काट्यो, 2ले काट्यो, 2ले 5 चोटि, 2ले काट्यो 6 चोटि। अब हेर्नुहोस् त पोइन्टमा आउने भयो, पोइन्टमा आयो भने 12 हुँदै हुँदैन, त्यस कारणले त्यो बिग्रियो। 34मा 12 जोड्दाखेरि त्यो बिग्रियो। त्यसैले एन्सर 100 राख्यो भने 100 को 30% भनेको कति हो? 100 को 30% भनेको 30 हो, 30 अङ्क। 10 अङ्क नपुगेर फेल हुन्छ, कति भयो? 40 ल्याउनु पर्ने रहेछ। 100 को 20% होला है, 30% होइन 20%, 20% भनेको 20 अङ्क हो, 20 अङ्क हो। 10 अङ्क नपुगेर फेल हुन्छ भनेको 30, तर 42% अङ्क ल्याउँदा 100 को 42% भनेको 42 हो, 42 हो। हेर्नुहोस् त 12 अङ्क बढी हुन्छ है, 12 अङ्क बढी हुन्छ। त्यसैले कति रहेछ फुल मार्क्स? म्याक्सिमम पास अङ्क कति रहेछ? 12 रहेछ है। ल ल अब यसरी गर्न पर्यो है त। ल एन्सर के रहेछ? 10 सरी 100 रहेछ। यसरी गर्न पर्यो। ल अब अर्कोमा जाउँ, अर्कोमा 15 नम्बरमा जाउँ। ध्यान दिएर हेर्नुहोस् है, 15 नम्बरमा, नम्बर हामी कतिमा गयौँ अब? 15 नम्बरमा। कुनै भिन्नको अंशमा 800% र हरमा 300% वृद्धि हुँदा नयाँ भिन्न 9/7 हुन्छ भने सुरुको भिन्न कति हो भन्छ। अब यो तपाईँले यसो गर्नुभयो, कुनै भिन्न एक्स बाई वाई ल अंशमा 800% वृद्धि गर्ने, हरमा 300% वृद्धि गर्ने भनेको यहाँ हेर्नुहोस् है, तपाईँले यसो गरे पनि हुन्छ, एक्स प्लस एक्स को 800% अनि अब अपन वाई प्लस वाई को 300% बराबर 9/7 कि 7/9, 9/7। म्याथमेटिकली भने यो हो। अब यो जिरोले जिरो काट्यो, हेर्नुहोस् है। अब यो भनेको कति भयो? 9 8 एक्स, यो 8 एक्स प्लस एक्स भने 9 एक्स त तल, यो दुईटा जिरो काट्यो, कति भयो?
3 4 वाइ भयो, 4 वाइ बराबर 9 बाई 7 भयो। अब 9 9 काटियो, 9 9 काटिएपछि हेर्नुहोस् त, अब एक्स बाई कति भयो? 4 वाइ बराबर 1 बाई कति भयो? 7 भयो। अब क्रस मल्टिप्लाई हुन्छ, तपाईँलाई थाहा छ थाहा छैन? हेर्नुहोस् त, अब यो उतापट्टि जान्छ है, एक्स बाई वाइ बराबर 4 बाई कति भयो? 7 त्यो रहेछ। तर यसो नगरिकन यसरी हामी गर्न सक्छौँ। 800% बढाउने भनेपछि सुरुको भिन्न 100% हो। यसरी मान्ने सुरुको अङ्क 100 हो, 800 बढाउने भनेपछि सिधै 900 एक्स गर्न पाइन्छ। सिधै 900 एक्सको तल 400 वाइ गर्न पाइन्छ, बराबर 9 बाई 7 गर्ने। यो दुईटा जिरो जिरो काट्यो, 9ले 9 पनि काट्यो। एक्स बाई 4 वाइ बराबर 1 बाई 7 भनेको क्रस मल्टिप्लाई हुँदा एक्स बाई वाइ बराबर 4 बाई 7 हो। डाइरेक्ट यसरी गर्न पाइन्छ। डाइरेक्ट 900% बन्ने भनेको 800% बन्ने भनेको सुरुको भिन्न 100% हो, त्यसमा 800 बढाइदिने डाइरेक्ट 900 सिधै यसरी राख्न पनि पाइन्छ है। त्यसैले आन्सर के रहेछ? 4 बाई 7। कसैलाई डाउट छ तपाईँहरूलाई? तपाईँहरू कसैलाई डाउट छ? कसैलाई डाउट छ? ल, अब 16 नम्बर क्वेसन। अब हामीसँग धेरै क्वेसन छैन, थोरै क्वेसन छ। 16 नम्बर क्वेसन हेर्नुहोस् है। अब क्वेसन नम्बर हामी 16मा गयौँ। क्वेसन नम्बर 16ले के भन्छ हेर्नुहोस् है। 6 9 8 4 1 8 9 अनि वाट अनि 1 1 9 7 अनि 2 4 8 4। अब हेर्नुहोस्, सङ्ख्या ठुलो ठुलो हुँदै गएको छ भने तपाईँले यसको कि गुणन गर्ने हो कि स्क्वायर क्युब गर्ने हो। हेर्नुहोस् त, यो 69बाट यो 84 भनेको 15ले बढेको छ योभन्दा यो। अब 15 बढ्ने भनेको हेर्नुहोस् त, यो 189 छ। 189 भनेको 189बाट 84 घटाउनु भयो भने यो 5 यो 0 105 बढेको छ। भनेपछि यो पहिलोमा 15 बढ्यो। 15ले 15 कतिचोटि जान्छ त? 15 छक्का 90, 15 7 जान्छ, 7 गुणाको दरले बढिरहेको छ। अथवा अर्को लजिक केही छ कि हेरौँ। यहाँ हेर्नुहोस्, यो 69 छ, यसमा 1 इन्टु 3 इन्टु 5 गर्यो भने 5 3 15 1 15 जोड्दाखेरिमा 84 भयो। 84 प्लस अब यहाँ 3 इन्टु 5 इन्टु 7 गर्यो भने यो 5 त 35, 35 3 105, यसमा 105 जोड्ने हो भने 189 हुन्छ। 189मा अब 5 इन्टु 7 इन्टु 9 जोड्यो भने सुन्नुभएको छ नि। अब हेर्नुहोस् त यहाँ यो 9 5 45 भयो, 45 इन्टु 7 भनेको 7 5 35 को 5 हात लाग्यो 3, 7 चौको 28, 3ले 31 को 1 हात लाग्यो 3, 315। अब यसमा 315 जोडौँ, 189मा 315 जोड्ने हो भने 15 जोड्ने 9 5 14 को 4 भनेको 504 भयो। एन्सर 504 भयो भने उता पनि मिल्न पर्यो, त्यत्तिकै 504 मात्र राखेर भएन। अब यहाँ 504 भयो। अब 504मा अब पालो के 7 इन्टु 9 इन्टु 11। अब यति आउँछ आउँदैन हेर्नुहोस्, आयो भने मिल्यो। अब 11 9 99, 99 इन्टु 7 गर्ने अनि यो 7 जोड्ने, 9 7 63 को 3 हात लगायो तपाईँको त 6, 9 7 63, 63मा तपाईँले 6 जोड्दाखेरि कति भयो? 70 कति भयो त? 9 भयो। भनेपछि मिल्ने भयो है, मिल्दो रहेछ। मिलेपछि अब यही गरेको छ सही, ए ए यसलाई गरेको छ। अब हामीले यसमा यो जोड्दाखेरि कति आउँछ? 1197 आउँदो रहेछ। अब 1197मा प्लस 9 इन्टु 11 इन्टु 13 गऱ्यो भने 2484 हुने रहेछ। यो पनि मोस्ट इम्पोर्टेन्ट र टप लेभलको सिरिज हो, इम्पोर्टेन्ट पनि हो र टप लेभलको सिरिज पनि हो। ल, अब हामी कतिमा छौँ? 17 नम्बरमा छौँ है। Question number 17, 17 number question harmonic series हो। हार्मोनिक सिरिज भने पढ्नु भएन। हेर्नुहोस् त, एउटा मेसिनले अघिल्लो दिन 600 पेज के गर्छ प्रति घन्टाको दरले निश्चित फोटोकपी गर्छ। अर्को दिन 900 पेज प्रति घन्टाको दरले उति नै फोटोकपी गर्छ। जस्तै एउटा बस एउटा बस एबाट बी पोइन्टमा जाँदामा 600को दरले स्पिडले जान्छ, त्यति नै दूरी भोलिपल्ट फर्किँदा 900ले फर्किन्छ भन्यो भने यो भनेको तपाईँको हार्मोनिक सेरिज हो। किन हार्मोनिक सेरिज भन्नु होला भने मैले एउटा बललाई जति पावरले भुइँमा हाल्छु त्यति नै माथि आउँछ। भनेपछि म यहाँबाट एबाट बीमा जान 100 किलोमिटर छ भने बीबाट एमा आउँदा त 100 नै छ नि त। हार्मोनिक सिरिजको फर्मुला 2xy upon के हो? एक्स प्लस वाई हो है। अब त्यसैले हामीले के हाल्न पर्यो हेर्नुहोस् त है, 2 इन्टु 600 इन्टु कति 900 का तल 600 प्लस 900 गर्न पर्यो। त्यसै 2 इन्टु 600 इन्टु 900 अपन 1500, दुईटा जिरोले दुईटा जिरो काट्यो, 3ले 3 चोटि, 3ले 5 चोटि, 5ले यसलाई 12 चोटि, 12 दुना 24, 24 इन्टु 3, अब 24 त्यहाँ 72 भयो, 720 भयो। यसलाई हार्मोनिक सिरिज भनेको जति जान्छ त्यति नै फर्किन्छ। तपाईँ आज जति पढ्नुहुन्छ, जति पेज आज 5 घन्टा लगाएर भोलि त्यति नै पेज 4 घन्टा लगाएर पढ्नुहुन्छ भने तपाईँको 2 दिनको औसत भनेको 2xy upon x plus y नै फर्मुला लाउने हो। अब यो 18 नम्बर, 19 नम्बर, 20 नम्बर सजिला छन्, तर एउटा क्वेसन 100% आउँछ। अब हेर्नुहोस् है, 18 नम्बरमा सबैसँग क्वेसन छ, मैले क्वेसन सारिनँ। यहाँ हेर्नुहोस् है, मूल प्रतिलाई छाया प्रतिमा उतार्दा कतिवटा गल्ती छ भन्छ। एउटा वैशाख गल्ती छ, एउटा वैशाख र उतापट्टि चाहिँ के छ, वैशाख छ, एउटा यो वैशाख गल्ती छ। अर्को के गल्ती छ भन्दाखेरिमा हुन गइरहेको, हुन गइरहेको, हुन गइरहेको राजपत्र अनङ्कितमा एउटा चाहिँ अनङ्कित छ, एउटा चाहिँ अनङ्कित छ, यो यहाँ थुप्रो छैन, त्यसरी दुईटा गल्ती भयो। अर्को हेर्नुहोस् है त, द्वितीय, द्वितीयमा मिस्टेक छ, ए डिटिए, यहाँ चाहिँ डिटिए, त्यसरी डिटिए मात्र गरेको छ, डिटिए मात्र गरेको छ, यहाँ त्यस्तो ध छैन, तिनवटा मिस्टेक भयो। फर्दर वा सोसर, फर्दर वा सोसर, परीक्षा, परीक्षा, हेर्नुहोस् त, परीक्षामा परीक्षा, यतापट्टि चाहिँ परीक्षा। ए अब अर्को उपस्थित, उपस्थित, सम्पूर्ण, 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 यतापट्टि सम्पूर्ण। ए अर्को मिस्टेक, विद्यार्थी, विद्यार्थी, हार्दिक, हार्दिक है, शुभकामना व्यक्त, शुभकामना व्यक्त। अर्को हेर्नुहोस् त, सेडेप नेपाल, सेडेप नेपाली, यसरी यहाँ सेडेप नेपाल, नेपाल, उतापट्टि चाहिँ सेडेप नेपाल, नेपाल, यहाँ पछाडि पनि छ, यहाँ चाहिँ अगाडि अगाडि छ, यहाँ पछाडि छ, यहाँ पछाडि छैन। भनेपछि एउटा, दुईटा, तिनटा, चार, पाँच, कतिवटा? छवटा गल्ती। कतिवटा गल्ती? छवटा गल्ती है। तल दिएको जिल्लाहरूलाई बडामाको क्रमअनुसार पछाडिबाट राख्नुहोस् भनेको छ। पछाडिबाट राख्नुहोस् भनेपछि अब के के होला? 19 नम्बरमा पछाडि डडेलधुरा, डडेलधुरा, 2मा बाजुरा, बाजुरा, 3मा बझाङ, बझाङ, 4मा कैलाली, कैलाली र 5मा सुर्खेत। ल सुर्खेत अगाडिबाट राख भने होइन, पछाडिबाट राख भनेको। अब क ख ग घ न मा पहिला के आउँछ भन्दा क आउँछ, क त पछाडि हुनु पर्यो। हेर्नुहोस् त, क त पछाडि हुनु पर्यो। अब किनभने अगाडि राख भनेको होइन। 4 2 1 3 5, 4 1 3 2 5, 5 2 3 1 4, 5 3 2 1 4। अब हेर्नुहोस् त, पछाडिबाट पहिला कैलाली आउँछ त एक नम्बरमा, यो त अगाडि भयो, यो मिलेन, यो कैलाली यो त अगाडि आउँछ, यो मिलेन, यो पनि मिलेन। अब 5 नम्बर आउँछ त पहिला सुर्खेत हो, स अन्तिममा आउँछ सुर्खेत, ठिक छ। सुर्खेत पछाडि डडेलधुरा, बाजुरा, अब डडेलधुरा आउँदैन, यो पनि हेर्नुहोस् त 2 नम्बर आयो, बाजुरा आयो ल 2 नम्बरमा। 2 नम्बरमा ड ब, ब मा पहिला के आउँछ? ड आउने हो। क ख ग घ न च छ ड, त्यो त दोस्रो लाइनमै आयो। ट ठ ड मा तेस्रोमै आयो नि त, तेस्रो लाइनमा आयो ट ठ ड, यो आयो ट ठ ड ढ न।
प गर्दा प फ ब भनेपछि त पछाडि जाने भयो। त्यसैले प र बामा पहिला कुन आउँछ? बाजुरा आउँछ। त्यसैले 2 अनि 3 अनि 1 अनि के 4। एन्सर यो अगाडिबाट भनेको होइन, पछाडिबाट भनेको। त्यसैले पछाडिबाट सुर्खेत, सुर्खेत पछि के रहेछ? बाजुरा, अनि के? बझाङ, बझाङ पछाडि के? डडेलधुरा, डडेलधुरा पछाडि के? कैलाली। यसरी गर्नु पर्यो है। अब त्यो पछाडि अर्को हेर्नु होला हजुरहरूले, अर्को के भनेको छ? मितिको आधारमा अगाडिबाट क्रम मिलाउनुहोस्। पहिला वैशाख 2 आउँछ, पहिला के आउँछ अरे? वैशाख 2 आउँछ, वैशाख 2 आउँछ। अनि त्यो पछाडि के आउँछ? वैशाख 15 आउँछ, वैशाख 15 आउँछ, 2 पछाडि 15। अनि फेरि वैशाख के? वैशाख कति आउँछ? 24 आउँछ। अनि असार 8 आउँछ, असार 8 आउँछ। भनेपछि पहिला के रहेछ? 1 नम्बर रहेछ, अनि कति नम्बर रहेछ? 2 नम्बर रहेछ, अनि कति? 3 नम्बर, अनि 4 नम्बर क्रमशः रहेछ। एन्सर ए। यो अनिवार्य आउँछ यस्तो क्वेसन, अनिवार्य यसरी क्वेसन आउँछ है साथीहरू। यो पछाडिको लास्ट लास्टको अनिवार्य आउने क्वेसन हो। अब हामी 6 पनि बज्यो, अर्को क्लास पनि छ 6 बजे। हस्, तपाईँहरूलाई आज यति, भोलि पनि फेरि हामी नियमित यसरी नै गर्छौँ। अलिकति म भोलि पनि तपाईँलाई वाइड अलिक फराकिलो अझै धेरै कुराहरूलाई समेट्ने कोसिस गर्छु। आजलाई यति नै। हस्, नमस्ते सम्पूर्ण साथीहरूलाई।